ओम श्री सरस्वत्यै नमः। हामीहरूले लघुसिद्धान्तकौमुदीको चिन्तन गर्दैछौँ। यो प्रकरणमा राम शब्दको निरूपण चल्दै थियो। राम शब्दस्य निरूपण प्रसङ्गे राम शब्दात् यदा चतुर्थ्यः एकवचनं ङे विभक्तिः आगच्छति तदा रामाय इति रूपस्य सिद्धिर्भवति। परन्तु रामङे इत्यत्र ङे इत्यस्य स्थाने ङेरे इत्यनेन यकारादेशे विहिते सति रामय इत्यस्याम् अवस्थायाम् अत्र सुपिच इति सूत्रेण दीर्घः कार्यः वर्तते। परन्तु अत्र ययादि अस्ति रामय इत्यत्र राम इति अदन्तात् अङ्गात् परः ययादि प्रत्ययः अस्ति, परन्तु ययादि सुप् नास्ति। ययादौ सुपि परे दीर्घः भवति, ययादौ परे दीर्घः न भवति, अपि तु ययादौ सुपि परे दीर्घः भवति। रामय इत्यत्र ययादि तु अस्ति, परन्तु ययादि सुप् नास्ति, अतएव दीर्घः न स्यात् इति प्रश्नः। रामय इत्यत्र किमस्ति? ययादि अस्ति, ययादि त छ, तर यया आदिमा हुने सुप छैन, त्यसैले दीर्घ नहुने आपत्ति आयो भन्दा हामीले स्थानीवत भाव गरेका थियौँ। के गरेका थियौँ? स्थानीवत भाव। ङेको ठाउँमा हामीले ए आदेश गरेको हो। आदेश के हुन्छ? स्थानीवृत्ति धर्मवान हुन्छ। आदेश कस्तो हुन्छ अरे? स्थानीवृत्ति धर्मवान हुन्छ। यो यकारको स्थानी के हो? ङे हो। ङेमा रहने धर्म के हो? सुप्तो हो। त्यो सुप्तो धर्मवाला के हुन्छ? य पनि मानिन्छ। वास्तवमा यमा सुप्तो धर्म छैन, तर पनि ङेमा रहेको सुप्तो धर्मको यमा पनि आरोप गरिन्छ र आरोपित सुप्तो धर्म कहाँ पनि रहन्छ? यमा पनि रहन्छ। त्यसैले य के हो? यहाँ आदि पनि भयो, सुप पनि भयो, दीर्घ हुने भयो, रामाय भन्ने भयो, आपत्ति छैन, ठिक छ। स्थानीवतको अर्थ यही भयो। यसमा चाहिँ अनलविदौको अर्थ के गर्ने यहाँ धेरै चिन्तन चलेको थियो। अनलविदौ आएको छ। अनलविदौ न अलविदौ, अलविधिमा, अल भनेको वर्ण, वर्णविधिमा स्थानीवत भाव हुँदैन। आदेश स्थानीवत स्यात् अनलविदौ, अलविधिमा के हुँदैन? स्थानीवत भाव हुँदैन। अब स्थानी सम्बन्धी, किनकि आदेश स्थानीवत सूत्रमा आदेश पनि छ, स्थानी पनि छ है बाबु। स्थानी सम्बन्धी अलविधिमा स्थानीवत भाव नहुने हो कि आदेश सम्बन्धी अलविधिमा स्थानीवत भाव नहुने हो? के प्रश्न बन्यो? स्थानी सम्बन्धी अलविधिमा स्थानीवत भाव नहुने हो कि आदेश सम्बन्धी अलविधिमा स्थानीवत भाव नहुने हो? यो प्रश्न बन्यो। भन्दा सूत्रमा स्थानीवत आदेश अनलविधौ भन्दा अनलविधौ भन्दा अगाडि आदेश आएको छ कि छैन? सूत्रमा अनलविधौ भन्दा अगाडि के आएको छ? आदेश। त्यसैले पूर्वमा आएको हुनाले आदेश सम्बन्धी अलविधिमा यस्तो अर्थ प्राप्त हुन्छ। तर हामीले यस्तो अर्थ गर्दैनौँ। किन? शब्दक्रमात् अर्थक्रमो बलीय। शब्दको क्रमभन्दा अर्थको क्रम के हुन्छ? बलवान हुन्छ। त्यसैले हामीले अर्थ गर्दा स्थानी आदेश स्थानीवत अनलविधौ यस्तो अर्थ गर्छौँ। यस्तो अर्थमा आदेश अगाडि आउँछ, स्थानी पछाडि आउँछ। त्यसैले स्थानी सम्बन्धी अलविधिमा चाहिँ स्थानीभूत जुन अल हो त्यसलाई निमित्त बनाउने, त्यसलाई आधार बनाउने विधिमा चाहिँ के हुँदैन? स्थानीवत भाव हुँदैन, यस्तो अर्थ भन्छ। अब यहाँ स्थानी के हो? ङी हो। स्थानी के हो? ङी हो। स्थानी सम्बन्धी अल छैन, स्थानीभूत स्थानी रूपी अल छैन यहाँ। ङे अल होइन, ङे अलको समुदाय हो, अल होइन। ठिक छ, भेद छ नि बाबु है। अलमा र अलको समुदायमा के हुन्छ? भेद हुन्छ। अल भनेको वर्ण, ङे एउटा वर्ण होइन नि हो र, ङे वर्णको समुदाय हो, ङ पनि छ ए पनि छ, त्यसैले अल समुदाय हो तर अल होइन। ठिक, यहाँ यकारादेशको स्थानी के हो? ङे हो कि होइन? ङे के हो? अल समुदाय हो, अल समुदाय हो। व्याप्य सबैले हामीले भन्दै भन्यौँ, ठिक छ। अलको समुदाय हो, अल होइन। स्थानीभूत जुन अल हो त्यसमा रहने जुन धर्म हो तन्निमित्तको विधिमा स्थानीवत भाव नहुने हो। स्थानीभूत या अल तदवृत्ति यो धर्म तन्निमित्तकै विधौ न स्थानीवत। यहाँ स्थानीभूत अल नै छैन, त्यहाँ रहने धर्म हेर्नै पर्ने हामीले पहिले मिल्ने नि होइन। स्थानीभूत अल मिल्यो भने तदवृत्ति धर्म सबै हेर्न थियो। यहाँ जुन यकारादेशको स्थानीभूत ङे छ यो के होइन? अल नै होइन। ठिक, अलको समुदाय हो, अल होइन। त्यसैले अलाश्रय विधि यो भएन। अलाश्रय विधि हुन्थ्यो भने स्थानीवत भावको निषेध हुन्थ्यो। अलाश्रय विधि भएन, यहाँ स्थानीवत भाव हुन्छ। ङेमा रहेको सुप्त कहाँ आउँछ? यमा आउँछ। यसलाई सुप मानेर गर्न पाइन्छ। सामान्य अर्थ यो भयो। त्यसैले यसको अर्थ के भन्यो? स्थानीभूत या अल तदवृत्ति यो धर्म तद्धर्म निमित्तके विधौ कर्तव्ये आदेशः स्थानीवत न भवति।
स्थानीभूत जुन अल छ यसमा धेरै चिन्तन छ बाबु। स्थानीको अर्थ स्थानीय अवयव यस्तो पनि अर्थ गर्छ, धेरै चिन्तन छ, हामीले पछि बनाउँदा फेरि, ठिक छ। सामान्य अर्थ यो अर्थ गरेपछि यहाँ स्थानीवत भाव हुने काम चल्ने भयो। यस्तै शुद्धि उपास्यमा पनि यो अर्थ गर्दा काम चल्छ सामान्यतया, होइन? सुधय उपास्य भन्दा स्थानीभूत अल भनेको के हुन्छ? इकार। इको ठाउँमा या आदेश भएको केही स्थानीभूत या अल इकारः तद्वृत्ति यो धर्म इकारमा के रहन्छ? अस्तो, अस्तो पनि रहन्छ नि, होइन त? तद्वृत्ति धर्म अस्तो, तन्निमित्तको विधि द्वित्व निषेध विधि, तन्निमित्तको विधि द्वित्व निषेध विधि, त्यसको कर्तव्यतामा स्थानीवत भाव हुँदैन। स्थानीवत भाव हुने भएन, त्यहाँ पनि काम चल्ने भयो। सामान्य प्रकारले त्यहाँ काम त चल्छ, तर पनि विशेष प्रकारले हेर्दा यो अर्थमा आपत्ति आउन सक्छ। स्थानीभूत यो अलभन्दा आपत्ति आउन सक्छ, किनकि यहाँ ङेमा अनुबन्ध विनिर्मुक्त एक उपस्थिति हुन्छ, होइन? अनुबन्ध विनिर्मुक्त पदार्थस्य उपस्थिति यो नियमअनुसार ङेमा ङेको अन्तिममा ए बज्छ कि बज्दैन? यकारको स्थानी ए हो, अनुबन्ध विनिर्मुक्त ए हो कि होइन? यसैले यहाँ स्थानीभूत अल मिल्न सक्छ पछि चाहिँ स्थानीभूत या अल एकारः, ठिक। तद्वृत्तियो धर्मः सुप्तम तन्निमित्तक विधि दीर्घविधि, यहाँ पनि स्थानीय भयो। यहाँ निषेध गर्नु ठिक छ, यहाँ स्थानीय भावको निषेध गर्न परेको छ, यहाँ स्थानीय भाव गर्न परेको छ, ख्याल गर्नु है। रामायमा हामीलाई स्थानीय भाव गर्नु छ, शुद्धयमा निषेध गर्नु छ, ठिक छ। अब यहाँ स्थानीभूतो यो अल यो अर्थ गर्ने हो भने रामायमा पनि स्थानीय भावको निषेध हुने आपत्ति आउँछ, किन यकार आदेशको स्थानी ए मान्ने हो भने स्थानीभूत अल के भयो? ए भयो, ए त अल हो कि होइन हो? त स्थानीभूत अल ए, तद्वृत्ति धर्म सुप्त, तन्निमित्त दीर्घविधि, त्यसको कर्तव्यतामा स्थानीय भाव हुँदैन। स्थानीय भाव नभएर आपत्ति आउन सक्छ। त्यसैले हामीले अर्को अर्थ के गरेको? अल्पव्याप्य धर्मावच्छिन्न स्थानिता समानाधिकरण धर्म निमित्तकै विधौ कर्तव्य आदेशः न स्थानीवत्। के अर्थ गरेको भन त एकचोटि? अल्तोको व्याप्य जो धर्म, त्यो धर्मले अवच्छिन्न जो स्थानिता, त्यो स्थानिताको समानाधिकरण जो धर्म तन्निमित्तक विधि, यस्तो होइन। अल्तो भनेको सबै वर्णमा रहने धर्म, त्यसको व्याप्य धर्म त्योभन्दा सानो धर्म हुने भयो, अस्तो, अक्तो, इक्तो, अत्तो, एत्तो इत्यादि हुने भयो। त यहाँ अल्तोको व्याप्य धर्म यत्तो लिन सक्छौँ हामीले है, अल्तोको व्याप्य धर्म यत्तो हुन सक्छ, ठिक छ। अब अनि त्यो धर्मले अवच्छिन्न स्थानिता हेर्न छ, होइन? अल्तो व्याप्य धर्मले अवच्छिन्न के हेर्न छ? स्थानिता। स्थानिताको अवच्छेदक को हुन्छ अरे? स्थानिताको अवच्छेदक के हुन्छ? षष्ठी प्रकृत्यर्थता अवच्छेदक हुन्छ। स्थानिता यत्र तिष्ठति यस्तो खाले हुँदैन, यहाँ चाहिँ के हुन्छ? षष्ठी प्रकृत्यर्थता अवच्छेदक हुन्छ। के हुन्छ अरे? षष्ठी प्रकृत्यर्थता अवच्छेदक। यो षष्ठी प्रकृति सूत्रमा हेर्ने है बाबु, कहाँ हेर्ने? सूत्रमा। यहाँ ङेरिय छ कि छैन? ङेरियमा ङेदेखि षष्ठी आएको छ कि छैन? यहाँ षष्ठीको जस्तै षष्ठी आयो त्यसलाई षष्ठी प्रकृति भनिन्छ क्या। ङेदेखि षष्ठी आएको छ कि छैन? त ङे के हो? षष्ठीको प्रकृति हो। षष्ठीको प्रकृति अर्थ पनि के भयो? ङे भयो, ठिक। षष्ठी प्रकृति अर्थ के भयो? ङे भयो। षष्ठी प्रकृत्यर्थता कहाँ रह्यो? ङेमा रह्यो। षष्ठी प्रकृत्यर्थता अवच्छेद के भयो? ङेत्तो भयो। त ङेत्तो नै के हुन्छ? स्थानिताको अवच्छेदक हुन्छ। यदि ङेत्तो स्थानिताको अवच्छेदक हुन्छ भने स्थानिता ङेत्तो धर्मले अवच्छिन्न हुन्छ, यत्तो धर्मले अवच्छिन्न हुँदैन। किन? जो जसको अवच्छेदक हो त्यो त्यसैबाट अवच्छिन्न हुन्छ। स्थानिताको अवच्छेदक के रहेछ? ङेत्तो। स्थानिता अवच्छेदक के हो? ङेत्तो। त्यसैले स्थानिता ङेत्वावच्छिन्न हुन्छ, यत्वावच्छिन्न हुँदैन, ठिक। त्यसैले अल्तो व्याप्य धर्म भनेर यत्तो लिने हो भने यत्तो धर्म अवच्छिन्न स्थानिता भएन, ठिक। त्योभन्दा पछाडि लक्षण गएन, काम कुरो भनेको निषेध हुने भएन, ठिक। यदि अल्तो व्याप्य धर्म ङेत्तो लिने हो भने, किनकि ङेत्तो अवच्छिन्न स्थानिता हुन्छ, तर ङेत्तो के होइन? अल्तोको व्याप्य धर्म होइन। किनकि ङेत्तो के हो? वर्ण समुदायमा रहने धर्म हो, अल्तो प्रत्येक वर्णमा रहने धर्म हो। ङेत्तो कस्तो? वर्ण समुदायवती धर्म। त्यसैले यदि स्थानितावच्छिन्न भनेको धर्मावच्छिन्न स्थानिता मिल्न सक्छ कहीँ कहीँ, यत्वावच्छिन्न ङेत्वावच्छिन्न स्थानिता मिल्छ, तर ङेत्तो अल्तो व्याप्य धर्म होइन। अनि यत्तो अल्तो व्याप्य धर्म हो, तर यत्तो अवच्छिन्न स्थानिता मिल्दैन। त्योभन्दा पछाडि लक्षणै गएन, लक्षण नगएपछि निषेध हुने भएन, यहाँ काम चल्छ। ठिक, रामायमा स्थानीय भाव गर्न पाइन्छ। शुद्धि उपास्यमा पनि यहाँ अल्तोको इको ठाउँमा यो आदेश भएको केही न, अल्तोको व्याप्य धर्म इक्तो हुने भयो, अल्तोको व्याप्य धर्म इक्तो, ठिक। त अल्तो व्याप्य धर्म इक्तो भयो किनकि इक्तो अवच्छिन्न स्थानीयता छ नि यहाँ, होइन त? किन छ बाबु स्थानीयता इक्तो अवच्छिन्न? यहाँ इको एणचीमा इकमा षष्ठी छ कि छैन? षष्ठी प्रकृत्यर्थ के भयो? इक भयो। षष्ठी प्रकृत्यर्थता कहाँ रह्यो? षष्ठी प्रकृत्यर्थता अवच्छेदक के भयो? त्यसैले इक्तोले अवच्छिन्नको हुन्छ स्थानीयता। त्यसैले इक्तो अवच्छिन्न, इक्तो अल्तो व्याप्य धर्म पनि हो अनि स्थानीयताको अवच्छेदक पनि भन्छ। त्यसैले अल्तो व्याप्य धर्म इक्तो तदवच्छिन्न जो स्थानीयता हो, अनि त्यो स्थानीयताको समानाधिकरण जो धर्म, इक्तोको समानाधिकरण हेर्ने होइन, कसको हेर्ने हो? स्थानीयताको। ख्याल गर्नु है बाबु, अल्तो व्याप्य जो धर्म त्यसले अवच्छिन्न जो स्थानीयता, त्यो स्थानीयताको समानाधिकरण धर्म हो। इक्तोको समानाधिकरण नभए पनि हुन्छ, स्थानीयता भएपछि त्यो पनि हुन्छ, स्वतः हुन्छ, त्यही भएर हामीले भनेको, ठिक छ। तर वास्तवमा हेर्ने कसको? स्थानीयताको समानाधिकरण धर्म हेर्ने। यहाँ स्थानीयता कहाँ रहन्छ? इमा, होइन? इको ठाउँमा यो आदेश गरेको छैन त यकारादेशको स्थानी के हो? ई हो कि होइन? स्थानीयता कहाँ रहन्छ? इमा। अनि इमा अस्तो पनि रहन्छ कि रहन्न? रहन्छ। त दुईटा एकै ठाउँमा रह्यो भने दुईटा समानाधिकरण धर्म हुन्छन्, होइन त? स्थानीयता पनि कहाँ रहन्छ? इमा रहन्छ। अस्तो पनि कहाँ रहन्छ? इमा रहन्छ। त्यसैले स्थानीयताको यीनिष्ठ जो स्थानीयता हो त्यसको समानाधिकरण धर्म के हुन्छ? अस्तो। तन्निमित्तक विधि के हो? द्वित्व निषेध विधि। असलाई निमित्त बनाएर द्वित्व निषेध हुने हो कि होइन? अच पद भएमा द्वित्व हुँदैन, मतलब द्वित्वको निषेध हुन्छ। त असलाई निमित्त मानेर के हुन्छ? द्वित्वको निषेध हुन्छ भन्न, ठिक छ नि, आपत्ति छैन नि। त अल्तो व्याप्य धर्म इक्तो तदवच्छिन्न जो स्थानीयता त्यसको समानाधिकरण धर्म के भयो? अस्तो। तन्निमित्तक विधि के भयो? द्वित्व निषेध विधि। त्यसको कर्तव्यतामा स्थानीयवत भाव हुँदैन। यहाँ निषेध हुने भयो, यहाँ पनि काम चल्ने भयो, यहाँ पनि काम चल्ने भयो। त्यसैले हामीले अन्तिम अर्थ के गर्छौँ? अल्तो व्याप्य धर्मावच्छिन्न स्थानीयता समानाधिकरण धर्मनिमित्तकै विधौ कर्तव्य आदेश न स्थानीयवत। यो अर्थ गरेपछि यहाँ स्थानीयवत भाव हुन्छ। ङे वृत्ति सुत्तोको आउँछ, यमा पनि आउँछ, यहाँ सुपमा गर्न पाइन्छ, रामाय भन्छ, ठिक छ, आपत्ति छैन नि। अब यसको हामीले दुई दिन चिन्तन गरिसक्यौँ, धेरै चिन्तन गर्न पनि हुन्न, फेरि पछि राख्न पर्यो अलिअलि, होइन? चलो, यसको अझै धेरै परिष्कार हुन्छ, फेरि यसमा पनि दोष हुन्छ। अहिले हामीले जुन अर्थ गऱ्यौँ यसमा फेरि दोष हुन्छ, फेरि चिन्तन गर्दा गर्दै 20-30 वटा स्टेप बढ्दै बढ्दै जान्छन्, पछि हामीले फेरि पछि पछि पढ्दै जाने त्यो कुरा, ठिक छ। चलो त अब भयो, अब रामाय बन्यो, त्यतिको भयो। अब यहाँ एउटा प्रश्न बन्छ, रामायमा ङेको ठाउँमा यो आदेश गरेको किन? केले गरेको? ङेरियाले।
एरियाले।
ङेरियाले रामको अलाई मानेर यो आदेश गरेको है बाबु।
हजुर।
ङेरियाले रामको अलाई निमित्त मानेर अदन्त अङ्गदेखि परिरहेको भन्छ कि भन्दैन? त रामको अलाई निमित्त मानेर ङेको ठाउँमा यो आदेश गरेको किन?
हो।
यकार आदेश कसलाई आधार बनाएर भएको? रामको अलाई, है, ख्याल गर है। यकार आदेश कसलाई निमित्त बनाएर भएको छ? रामको अलाई। अब यो य पद भएमा रामको हामीले दीर्घ गर्छौँ त रामा बनाउँछौँ, होइन त? हेर है त, यो रामको अलाई निमित्त मानेर ङेको ठाउँमा यो भएको थियो, त्यो यो यस्तो फटाँदैछ क्या है। योले के गरिदियो? जसलाई निमित्त मानेर आफू आउन पाएको थियो त्यसलाई नै हटाइदियो। अ थियो, आ बना, होइन त? यो पद बसी दीर्घ भएको किन हो? त्यसैले बुझिया नि है, रामको अलाई आधार बनाएर दीर्घ गरेको किन हामीले? तर त्यो रामको अले के गर्दै फेरि योले के गर्थ्यो? रामको अलाई हटाएर दीर्घ गर्यो। यस्तो विरोध भयो नि त। जसलाई आधार बनाएर, जसलाई निमित्त बनाएर यकार आदेश भएको थियो, त्यो यकार आदेश आफ्नो निमित्तको आफ्नो कारणको नै घातक भयो। जुन थालमा खायो त्यही थालमा चुस्न हुन्न, थुक्न हुन्न भन्छन् नि, त्यस्तै भएको भएन। त्यस्तो गर्न पाइन्न नि पाइन्छ त भन्दाखेरि चाहिँ यसलाई नै संस्कृतमा सन्निपात लक्षण भनेको एउटा सन्निपात परिभाषा छ, त्यसको विरोध भयो भनिन्छ। दुईटाको सम्बन्धको विरोध भयो भन्न खोजेको, कार्य कारणमा विरोध भयो भन्न खोजेको, ठिक छ। भन्दा चाहिँ कहिलेकाहीँ कार्यकारणमा विरोध हुनसक्छ व्याकरणमा, ठिक छ। त्यसैले यहाँ पनि विरोध भए पनि आपत्ति छैन, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ हुन पनि सक्छ, देखिन्छ लोकमा पनि, त्यही भएर यहाँ पनि आपत्ति छैन, सामान्य उत्तर त्यति हो, ठिक छ। यसमा धेरै चिन्तन छ, फेरि परिभाषाको अर्थहरू छ, त्यो हामीले पछि भन्छौँ। यस प्रकारले राम आएको निरूपण गर्न सकिन्छ। अब हामी जान्छौँ भ्याममा। राम शब्ददेखि चतुर्थी द्विवचन के आयो? भ्याम आयो।
रामभ्याम भयो, दीर्घ भयो रामाभ्याम, भ्यस आयो राम भ्यस भयो, के भयो? रामभ्यस भयो। रामभ्यसपछि के प्राप्त भयो अहिले? सुपिचल दीर्घ पनि पायो। के पायो? सुपिचलले दीर्घ पनि पायो। त्यसलाई बाँधेर अर्को सूत्र आयो, के आयो?
बहुवचने झल्ले।
बहुवचने जल्लेत। सूत्र के हो? बहुवचने जल्लेत। कतिवटा पद छ?
दुईवटा।
कति पद छ? तिनवटा। बहुवचने जाली एत। बहुवचने कहाँको रूप हो?
सप्तम्या एकवचन।
जाली एत प्रथमाको एक वचन, ठिक।
सप्तम्या एकवचन। एक एक।
त बहुवचने जाली एत त्रिपदमिदम सूत्रम, ठिक छ, तिनवटा पद छ। अब सुपीको अनुवृत्ति आउँछ सुपिचबाट, ठिक, सुपीको अनुवृत्ति आयो, ठिक छ। अब सुपीको विशेषण झली हो, ठिक, सुपीको अनुवृत्ति आयो, ठिक छ, त्यसको विशेषण के हुन्छ? झली हुन्छ। अनि अतःको अनुवृत्ति आउँछ, अङ्गस्यको अधिकार छ, ठिक, अतो दीर्घ यहीँबाट अतःको अनुवृत्ति आउँछ, अङ्गस्यको अधिकार छ। त अतःमा तदन्त अदन्तस्य अङ्गस्य भइहाल्यो होइन, अतः अङ्गस्यको विशेषण भयो, तदन्त विधि भयो कि भएन? अनि अदन्तस्य अङ्गस्य भयो। अनि सुपी कसको विशेषण हो? झलीको है। सुपी कसको विशेषण? झलीको। अन झली सुपीको विशेषण है। झली कसको विशेषण? सुपीको। झली भनेको सप्तम्यन्त हो कि होइन? झल भनेको वर्ण हो कि होइन? सप्तम्यन्त वर्णबोधक विशेषण भयो कि भएन? तदादि विधि त झलादि सुपी, ठिक, झलादौ सुपी। त अदन्तस्य अङ्गस्य झलादौ सुपी यति भयो कि भएन? अनि बहुवचन पनि यसकै विशेषण हो, त झलादौ बहुवचनै सुपी, ठिक। एउटाको धेरै विशेषण हुन सक्छ नि सक्दैन र? विशेषणको अर्को विशेषण हुँदैन सामान्यतया, तर एउटा विशेषको धेरै विशेषण हुन सक्छ, ठिक छ। त्यसैले झलादौ यो पनि कसको विशेषण हो? सुपीको। बहुवचन पनि सुपीको। झलादौ सुपी, बहुवचन पनि सुपी। झलादौ बहुवचनको विशेषण चाहिँ होइन है, ख्याल गर्नु, ठिक छ। झलादौ बहुवचने सुपी अदन्तस्य अङ्गस्य एत भनेको एकारादेशस्य, एत भनेको एत्वं स्यात्, एकारादेशस्य। अदन्तस्य अङ्गस्य झलादौ बहुवचने सुपी एकारः स्यात्। अर्थ भन्यो के अर्थ भन्यो? अदन्तस्य अङ्गस्य झलादौ बहुवचने सुपी एकारः स्यात्। एकपटक अर्थ भन। अकार अन्तिममा हुने अङ्गको झलादि बहुवचन सुपद भएमा के हुन्छ? एकार आदेश हुन्छ, ठिक छ। अकारान्त अङ्गको झलादि बहुवचन सुपद भएपछि के हुन्छ? एकार आदेश हुन्छ। अलुन त्यसैले अन्तिमको वर्ण ठाउँमा हुन्छ। अब यहाँ रामभ्यसमा सुपिजलले पनि प्राप्त भयो, बहुवचनले यस्तो पनि प्राप्त भयो कि भएन भन्दा विप्रतिषेधे परम कार्यम। सुपिच पनि अन्यत्र के छ? लब्धावकाश छ रामाभ्याम इत्यादिमा। अनि बहुवचन जसले पनि रामेशमा लब्धावकाश छ। भनेको यहाँ यस्तो हेर्नुपर्छ कि जहाँ सुपिचले, जहाँ बहुवचनले पाएको छैन, रामाभ्याममा बहुवचन झलले पाएको छ कि छैन? त बहुवचन झलले रामाभ्याममा पाएको छैन, त्यहाँ सुपिचले काम पाएको छ। त्यस्तै गरेर रामेशमा सुपिचले पाएको छैन, यहाँ आदि सुपद छैन, त्यहाँ चाहिँ कसले काम पाएको छ? बहुवचनले काम पाएको छ। यसलाई लब्धावकाश भनिन्छ। अन्त अन्त काम पाएका, एउटाले नपाएको ठाउँमा अर्कोले काम पाएको छ, अर्कोले नपाएको ठाउँमा अर्कोले काम पाएको छ। ल अन्यत्र अन्यत्र लब्धावकाश शास्त्र। ती दुवैको एकै ठाउँमा प्राप्ति भयो कि भएन? त्यो बेलामा के हुन्छ? पदकार्य हुन्छ, ठिक। पद के छ यहाँ? बहुवचन जसले छ, यसले के हुन्छ? यस्तो हुन्छ। राम अलुन त्यसैले रामको अको यस्तो भयो, रामेभ्यस ऋत्व विसर्ग रामेभ्यः भन्यो त रामाय रामाभ्याम रामेभ्यः। त्यसपछि पञ्चमी आयो, पञ्चमीमा के आउँछ? ङसी आउँछ, राम ङसी।
सुपी किम पचत।
सुपी, ठिक छ। सुपी झलादौ बहुवचन सुपी भनेको थियो, झलादौ बहुवचन सुपीमा सुपी नभन्ने, ठिक। अदन्तस्य अङ्गस्य एकादश्यात् झलादौ बहुवचने, झलादौ झली बहुवचने यस्तो अर्थ गर्ने, किनकि झलादौ पनि जान्छ बाबु, किन? सुपीको विश्रण थियो, झलादौ बनेको थियो, सुपी गयो, झलादि पनि झली हुन्छ। त अदन्तस्य अङ्गस्य दीर्घस्यात् झली बहुवचनै झली, बहुवचन झलपर भएमा अदन्त अङ्गको दीर्घ हुन्छ। यस्तो अर्थ गर्दा के आपत्ति आउँछ? पचध्वममा आपत्ति आउँछ अरे, पचध्वम, ठिक। डुपचस पाके धातु हो, त आत्मनेपदी पनि सप्रश्न दुइटै छ, उभयपदी छ।
उभयपदी।
यस्तै लोट लकार आयो, लोट लकारमा के आयो? ध्वम आयो, पच ध्वम सब भयो, पच अध्वम भयो, ठिक छ। पच अध्वम पच ध्वम भयो। अब यहाँ पचको अङ्ग सङ्ख्या भइहाल्छ हैन, विकरण विशिष्ट पचको अङ्ग सङ्ख्या भइहाल्छ। त अदन्त अङ्ग पच भयो कि भएन? अनि झलादि सुप पद छ कि छैन? सुपी भनेको छैन, झलादि बहुवचन सुप भनेको छैन, झलादि झल, झल बहुवचन, झल भएको बहुवचन पद छ कि छैन? झल पनि झल छ नि अगाडि होइन त, झलवाला अथवा झलादि भन्दा नि आपत्ति छैन, भनेको झलवाला बहुवचन पद छ कि छैन?
बहुवचन विशेषण झलादि हुन्न,
झली कसको विषय? सुपीको क्या।
बहुवचनको विशेषण
अब बनायो नि आपत्ति आउने पनि भनेको, ठिक छ। बहुवचनको झलादि विशेषण बनायो भने झलादो बहुवचन अर्थ हुन्छ, झलादि बहुवचन पदमा यो अर्थ भयो कि भएन? यहाँ झलादि बहुवचन पद छ कि छैन? बहुवचन हो नि दम मान्ने होइन त, झलादिमा छ कि छैन? झलादि बहुवचन पद भयो, यहाँ पनि पचकको यस्तो भएर पचेध्वम यस्तो अनिष्ट रूप बन्ने आपत्ति आउँछ।
पच्छे
त्यसलाई हटाउन के भन्छौँ हामीले? सुपी। झलादि बहुवचन सुप पद हुनुपर्छ। यो झलादि हो, बहुवचन हो, तर सुप होइन। झलादि पनि चाहिन्छ, बहुवचन पनि चाहिन्छ, सुप पनि चाहिन्छ। सुप भनेपछि वादन भयो, ठिक छ। चलो त्यसपछि क्या
वावसान
वा बसाने आयो।
वावसाने।
राम शब्ददेखि के आयो? ङसी आयो। राम ङसी, राम ङसीमा ङसीको इकैत संज्ञा केले हुन्छ?
हजुर
राम ङसीमा ङसीको इकैत संज्ञा केले हुन्छ? उपदेश अनुनासिक। किन अनुनासिक हो यो?
हो पाणिनीको व्यवहार
किन हो?
व्यवहारबाट थाहा पाइन्छ।
प्रतिज्ञानुनासिक्यः पाणिनीया। त अनुनासिक संज्ञा हुन्छ, ङको संज्ञा कसले हुन्छ?
के अरे लसकता दिँदै
ठिक, संज्ञा लोप भयो, राम अस, राम अस भयो। अनि सूत्र के आयो?
वावसाने
अनि के आयो? टाङ असी ङसा मिनात्स्याह। के आयो? टाङ असी ङसा मिनात्स्या। अदन्त अङ्गदेखि परिरहेको टा आदिको ठाउँमा के हुन्छ? इन आत र सि आदेश हुन्छ। आज त केही विशेष छ नि। त ङसीको ठाउँमा के आदेश भयो? आत आदेश भयो। राम आत के भयो? राम आत भयो। अनि के हुन्छ?
राम अनि त्यसपछि
राम आत्मा के हुन्छ? अब
रामात
प्रथम पुरुष पाउँछ पाउन्न?
पाउँदैन,
पाउँदैन किनकि
किन नि?
प्रथम र द्वितीय मात्र भन्छ।
प्रथम र द्वितीयको
चलो त्यसले पाएन। सवर्ण दीर्घ भयो, के भयो? रामात भयो, रामात भयो। के भयो? रामात भयो। अनि सूत्र आयो वावसाने। के आयो?
अवसाने झलाम
वावसाने। ठिक। त झलामको अनुवृत्ति आउँछ, झलाम जससीबाट झलाम भइहाल्यो। अनि अभ्यास चर्चाबाट चर्को अनुवृत्ति आउँछ। ठिक।
जस्तो गरौँ न, जस्तो गरौँ न।
गरौँला नि, आपत्ति छैन नि, ठिक छ। त अवसाने झलाम चरह वास्यु। ठिक छ। झलामको अनुवृत्ति आयो, चरको अनुवृत्ति आयो, बहुवचन बनाइदेऊ। त अवसाने झलाम चरह वास्यु के अर्थ भयो? अवसाने झलाम चरह वास्यु, अवसानमा रहेको झलको ठाउँमा चर आदेश विकल्पले हुन्छ। ठिक। अवसानमा रहेको जुन झल हो त्यसमा के हुन्छ? चर आदेश विकल्पले हुन्छ।
चर आदेश विकल्पले हुन्छ।
झलमा के के आउँछ नि?
झ
झलमा
बाट
कुन आउँछ भन्दाखेरि चतुर्थ,
प्रथम
प्रथम, द्वितीय, तृतीय, चतुर्थ, स स स ह ह यति आउँछ।
अनि त्यसरी
यसको ठाउँमा के हुन्छ? चर। चरमा के के आउँछ?
चरमा चाहिँ जम्मा के अरे प्रथममा मात्रै
प्रथम र स स स आउँछ हैन। यिनको ठाउँमा के हुन्छ? चर आदेश हुन्छ। ठिक। अवसानमा हुनु, अवसानमा भनेको हामीले पढेको अगाडि वर्णको अभाव अथवा अन्तिमको वर्ण। त अवसानमा रहेको झलको ठाउँमा के हुन्छ? चर आदेश हुन्छ। अवसानमा जुन झल छ त्यसको ठाउँमा के हुन्छ? चर आदेश हुन्छ। पहिला यसको तको जस्तो गरिदेऊ, द बनाइदेऊ, रामाद भयो। अनि दको के भयो? यसले विकल्पले चर्त भयो, दको ठाउँमा चर त भयो, त रामाद रामाद, यस प्रकारले दुईवटा त बन्न सक्छ।
परे झलाम चर हो कि
दुईवटा अगाडि जस्तै अर्थ गर्ने यहाँ पनि, ठिक छ। हर अवसान जस्तै दुईवटै अर्थ गर्न सक्यो नि। अवसाने यह झल तस्य तेषाम, अवसाने ए झलः तेषाम चरस्यु, यस्तो पनि गर्न सकियो वर्णसङ्ख्या पक्षमा। अर्को पक्षमा अवसाने परे झलाम चरस्यु, अगाडि जस्तै दिमाग लगाउने यहाँ पनि, ठिक छ। विराम वसानमा के अरे हर अवसानमा हामीले पढेको थियो नि अगाडि, त्यस्तै गरी यहाँ लगाउने, ठिक छ। चर्त भयो रामात रामात भन्यो, भ्याम आयो रामाभ्याम, भेष आयो रामेभ्य, अब आयो ङस आयो, राम ङस राम अस भयो। अनि अब के हुन्छ राम अस पछि?
टाङ सिंह सा मिनात्स्या, यसले के हुन्छ? टाङ सित ङसको इना आत्स्य हुन्छ, त ङसको के हुन्छ? स्य हुन्छ। रामस्य भयो,
रामस्य रूप भयो, सकियो।
रामस्य भयो, के भयो? रामस्य। अब के हुन्छ?
रामयो।
अब के हुन्छ?
वर्ण हुन्न हुन्न हुन्न।
वर्ण सम्मेलन हुन्छ हैन? हुन्छ कि हुन्न? हुन्न? वर्ण सम्मेलन हुन्न यहाँ, किन हुन्न नि?
अजिन परेण संयोज्यम।
हुन्छ कि हुन्न? पूजन वर्ण सम्मेलन हुन्न, मिलाउनु पर्दैन।
हुँदैन, अस्पर अस्पर छैन, अस्परमै
असले नभएको वर्णलाई पछाडिसँग मिलाएर राख्ने, यहाँ त त्यो मिलाउनै छैन हामीले, सबै मिलेकै छैन। त रामस्य भयो, रामस्य अरू केही गर्नु पर्दैन, रामस्य भयो। अब आयो ओस आयो, षष्ठीको दुई वचन ओस, राम ओस भयो, के भयो?
आयो
राम ओस। अनि सूत्र आयो, के आयो?
ओसी
ओसी च, ओसी च। कतिवटा पद छ?
दुई पद।
ओसी कहाँको रूप हो?
ओसी सप्तमीको एक वचन, प्रथमा
च, त ओसी च दुई पदमिदम सूत्रम, ठिक छ। अतः अङ्गस्य छँदैछ, ठिक।
हजुर
अनि ए बहुवचन झले त यतको अनुवृत्ति आयो, ठिक, बहुवचन झले यतको अनुवृत्ति आयो, ठिक छ।
आयो।
अब सुपीको सुपी कहाँ छ?
सुपिच
अर्थ के छ यसको वृत्ति?
सुपेतङ्गसै कार
अतः अङ्गस्यैकारः।
अतोङ्गसै कार
ओसी पर इति शेष। झल्लेमा यस ग्रहण गर्नु स्पष्टार्थ हो, तकार ग्रहण गर्नु
अतोङ्गसै कार
किन किन त नि नै भने किन हुन सक्छ?
स्पष्टार्थमा। भोलि त्यहाँ त आदेश त अब सधैँ अब त
चलो, तो अदन्तस्य अङ्गस्य भइहाल्यो, एक कोन त अदन्तस्य अङ्गस्य एकादश्यात् ओसी परे भइहाल्यो नि हैन त? अदन्तस्य अङ्गस्य एकादश्यात् ओसी परे, यो पनि अर्थ है। त ओसी परे अदन्तस्य अङ्गस्य एकारः स्यात्, ठिक। ओस पर भएमा, ओस विभक्ति पर भएमा अकार अन्तिममा आउने अङ्ग के हुन्छ? एकार आदेश हुन्छ।
एकार आदेश हुन्छ।
ओस पर छ, अकारान्त अङ्ग राम छ, अलन त्यसैले रामको अको ठाउँमा ए आदेश भयो, के भयो? रामे ओस, रामे ओस भयो, अय आदेश भयो, राम अय ओस।
रामयोस
त्यसपछि के हुन्छ अब?
राम
वर्ण सम्मेलन
अब वर्ण सम्मेलन भयो, अहिले चाहिँ हुन्छ हो।
हुन्छ।
त वर्ण सम्मेलन भयो, सको रुत्त विसर्ग भयो, रामय।
राम।
रुत्त विसर्गमा के के हुन्छ नि?
ऋत्व विसर्गमा
राम
रुत्त विसर्गमा के के हुन्छ?
पद संज्ञा हुन्छ, ऋत्व हुन्छ, विराम अवसान अवसान संज्ञा हुन्छ, अवसान विसर्जन संज्ञाले विसर्ग हुन्छ।
पदसंज्ञा खराब
ल चलो ल, त ऋत्व विसर्ग भयो, रामय भयो। त्यसपछि के आयो? आम आयो। राम शब्ददेखि षष्ठीको बहुवचन आम आयो, के भयो? राम आम, राम आम भयो, के भयो? राम आम। यहाँ केही प्राप्त छ कि छैन?
छ अकसवर्ण ए
के प्राप्त छ? गुण प्राप्त छ। अनि अरू? अनि
सवर्ण दीर्घ प्राप्त छ। सवर्ण दीर्घ
वृद्धि पनि प्राप्त छ। अनि अरू?
आकाश दीर्घ सवर्ण दीर्घ प्राप्त छ।
ल है त, गुण वृद्धि र दीर्घमा कुन बलवान हुन्छ नि बाबु?
दीर्घ दीर्घ बलवान
दीर्घ
हो, किन नि?
सवर्ण दीर्घ सवर्ण बनाएको छ त्यसले।
सवर्ण त्यसले सवर्णी मात्रै लिन्छ, त्यही भएर।
अरूले चाहिँ धेरै धेरै लिन्छन् नि,
चलो, त सबै प्राप्त छ। सबै प्राप्त हुँदा हुँदै फेरि सूत्र आयो, के आयो?
ह्रस्वनद्यापो
ह्रस्व नद्यापो नुट्ट, ह्रस्व नद्यापो नुट्ट। कतिवटा पद छ?
दुई पद। दुई पद।
कतिवटा पद छ अनुज? अर्को कतिवटा पद छ?
दुई पदार्थ।
दुईटा। ह्रस्व नद्यापो नुट, ह्रस्व नद्यापः एउटा पद भयो, नोट अर्को। ह्रस्व नद्यापः कहाँको रूप हो नि?
यो त
पञ्चम्या
के अरे 6 1।
ह्रस्व नद्यापः कहाँको रूप हो?
5 1। पञ्चम्या है एक वचन।
यो त अब
कहाँको हो ह्रस्व नद्यापः?
पञ्चम्या है एक वचन।
पञ्चमी एक।
ह्रस्व नद्यापमा के के मिलेको छ नि?
पञ्चमी
ह्रस्व नदी आप, त ह्रस्वश्च नदी च न नदीश्च होइन है, नदी च। ह्रस्वश्च ह्रस्वञ्च भन्दा पनि हुन्छ त्यो चाहिँ। ह्रस्व पुलिङ्ग नि हुन्छ, नपुंसक नि हुन्छ सम्भवतः। त ह्रस्वश्च नदी च आप च इति
दन्य समास भयो।
आप त बन्दै बन्दैन हेर्नु रूप।
आप बन्दैन।
भोलि अपशब्द नित्यम बहुवचनान्तः।
ए यो आप भनेको अर्कै आप हो नि।
नदी भन्ने छैन नि यहाँ।
अप शब्दको आप होइन नि त्यो त।
यहाँ अनुकरण लागेको।
त्यो आफ्नै होइन कि अर्कै आप हो यो त।
ह्रस्व नद्यापो नदी आप
ठिक, त ह्रस्वश्च नदी च आप च तस्मात् इति ह्रस्व नद्यापः। ह्रस्व नदी र आपमा द्वन्द्व समास भयो, पञ्चमीमा ह्रस्व नद्याप। कहाँको दुवै छ? पञ्चमी एक वचन।
नदी भन्ने छैन नि यहाँ, नदी छैन।
ह्रस्व नदी आप, नदी र आपमा के भयो? इक्वेसन यहाँ भयो, नद्याप बन्यो, बुझ्नुभयो? ह्रस्व पनि छ, नदी पनि छ, नदी प्लस आप छ कि छैन? यी ठाउँमा के भयो? यो आदेश भयो, नद्याप बन्यो।
नद्याप।
छ कि छैन नदी? अब छ। अन्त देवघाट नदी नभए त कहाँ हुने होइन? देवघाट नदी नभए त कहाँ नहुने, अन्त त हुने कति भएन होइन? ल, त ह्रस्व नद्याप भयो। अनि अङ्गस्यको अधिकार आउँछ, कसको?
त्यसैले आइरहन्छ।
अङ्गस्यको, त्यसलाई हामीले अङ्गात बनाउँछौँ। अधिकार आयो कसको अरे? अङ्गस्यको, त्यसलाई अङ्गात बनायौँ, विपरिणाम गरिदियौँ, अङ्गात भयो। यो अङ्गातको विशेषण तिनटै हो, ह्रस्व पनि अङ्गातको विशेषण, नदी पनि अङ्गातको विशेषण, आप पनि अङ्गातको विशेषण। ठिक छ। अङ्गातको अङ्गस्यको अधिकार आयो, पञ्चमी अङ्गात बनाइदियौँ, त्यसको विशेषण के हुन्छ? तिनटै हुन्छ, ह्रस्व पनि हुन्छ, नदी पनि हुन्छ, आप पनि हुन्छ। तदन्त विधि भयो त ह्रस्वन्तात् अङ्गात, नद्यन्तात् अङ्गात, आवन्तात् अङ्गात, यति अर्थ भयो है। ह्रस्वन्तात् अङ्गात, नद्यन्तात् अङ्गात, आवन्तात् अङ्गात, यति भयो कि भएन? आमी सर्वनाम नसुटबाट आमी छ नि होइन बाबु, आमह षष्ठी बनाएर आउँछ त्यो चाहिँ। आमी सप्तमी थियो त्यहाँ होइन, विभक्ति विपरिणाम गरेर षष्ठी आमह आउँछ। ठिक। त ह्रस्वन्तात् अङ्गात, नद्यन्तात् अङ्गात, आवन्तात् अङ्गात, पञ्चमी छ, पदपञ्चमी हो, त परस्य भयो, आम आएको छ, आमह नुट आगम, नुट के आगम हो, त नुडागमः स्यात्। ह्रस्वन्तात् अङ्गात, नद्यन्तात् अङ्गात, आवन्तात् अङ्गात पदस्य आमह नुडागमः स्यात्। के अर्थ बन्यो भन?
ह्रस्वन्तात् अङ्गात् परस्य आमः नुडागमः स्यात्।
अलि स्पष्ट एकछिन मैले भन्छु, मैले भनेको भन्ने स्पष्ट भन्ने है। ह्रस्वान्तात् अङ्गात, ह्रस्वन्तात् होइन नि, ह्रस्वान्तात् अङ्गात, नद्यन्तात् अङ्गात, आवन्तात् अङ्गात पदस्य आमह नुडागमः स्यात्। भन एकचोटि। अब तिनटालाई जोड्न बिचमा च पनि लाउन सक्छौ। त ह्रस्वन्तात् अङ्गात, नद्यन्तात् अङ्गात, आवन्तात् च अङ्गात, आवन्तात् च अङ्गात पदस्यामः नुडागमः स्यात्। ल एकचोटि भन फेरि। नद्यन्तात् अङ्गात, आवन्तात् च अङ्गात परस्य आमः नुडागमः स्यात्। ठिक छ। यो अर्थलाई किताबमा संक्षेपमा लेखेको छ। अर्थ यो ह्रस्व अन्तिममा आउने अङ्गदेखि अथवा नदी भनेको नदी संज्ञाको वर्ण भनेको है। नदी संज्ञामा दुईवटा पक्ष छ, हामीले पछि पढ्छौँ फेरि। एउटा वर्णको नदी संज्ञा हुन्छ भन्ने पक्ष छ, एउटा शब्दको हुन्छ भन्ने पक्ष छ। एउटा वर्ण संज्ञा पक्ष छ, अर्को शब्दको।
शब्द संज्ञा
नदी भनेको गौरी शब्दको नै नदी संज्ञा हुन्छ एउटा पक्ष छ, अर्को गौरी शब्दको हुँदैन, गौरीको अन्तिमको इको हुन्छ यो पक्ष छ। घी संज्ञा नि यस्तै छ। हरिको घी संज्ञा हुन्छ एउटा पक्ष छ, अर्को हरिको घी संज्ञा हुँदैन, हरिको अन्तिममा रहेको इको घी संज्ञा हुन्छ। त नदी संज्ञामा र घी संज्ञामा वर्ण संज्ञा र शब्द संज्ञा दुईवटा पक्ष छ, हामीले पछि पढ्छौँ फेरि। ठिक छ। त नदी भनेपछि नदी संज्ञक भनेको वर्ण संज्ञा भएमा त्यो नदी संज्ञाको वर्ण भइहालेको, त्यो शब्द भन्यो भने त्यहाँ व्यपदेश भाव केही गर्न सक्छ, व्यपदेश भाव गरेर त्यसलाई अन्तिममा भएको मानेर काम गर्न पर्छ हामीले। ठिक। त ह्रस्वान्त, ह्रस्व ह्रस्व भनेको ह्रस्व संज्ञक वर्ण अन्तिममा हुने अङ्गदेखि, नदी संज्ञक शब्द अथवा वर्ण अन्तिममा भएको अङ्गदेखि, र आप भनेको टाप डाप छाप यी भइहाले, यी अन्तिममा हुने अङ्गदेखि पर रहेको आमको के हुन्छ? नोट हुन्छ। नोट कसको हुन्छ? आमको हुन्छ है, अरूको होइन, आमको नोट हुन्छ। आम चाहिँ यीदेखि पदाउनु पर्यो। ह्रस्वन्त, यसलाई अलि गाह्रो भाषा भन्दा ह्रस्वान्त नद्यन्त आवन्त भन्दैछु है। ह्रस्वान्तत्व विशिष्ट, नद्यन्तत्व विशिष्ट, आवन्तत्व विशिष्ट, एतद अन्यतर अङ्ग, एतद अन्यतम, एतद अन्यतम अङ्ग, अङ्गाव्यवहित तदत्व विशिष्टस्यामः नुडागमः भवति। ठिक। ह्रस्वान्त अथवा ह्रस्वान्त नद्यन्त आवन्त ए संक्षेपमा भन्दाखेरि ह्रस्वान्त नद्यन्त आवन्त एतत् अन्यतम अङ्गाव्यवहित तदत्त विशिष्टस्य आमः नुडागमो भवते।
विशिष्ट।
ठिक, यस्तो प्रकारले अर्थ गर्ने। विहित होइन, पदस्य त्यही भएर हामीले ल्याएको नै होइन त। ठिक छ। अब हामी सर्वनाममा चाहिँ फेरि विहितस्य अर्थ गर्छौँ, हामीले चिन्तन त्यही गरौँला हामीले। ठिक छ। हामी सर्वनाममा सुटमा गएपछि हामीले फेरि यसको चिन्तन यही गर्छौँ त्यहाँ। ठिक छ। चलो, त ह्रस्वान्त अङ्गदेखि नद्यान्त अङ्गदेखि अथवा आवन्त अङ्गदेखि परिरहेको आमको के हुन्छ? नुट आगम हुन्छ। अर्थ भन्यो। अब यहाँ राम आममा राम अङ्ग हो कि होइन? रामको अन्तिममा राम अ छ कि छैन? ह्रस्व हो कि होइन? त ह्रस्वान्त अङ्ग भयो कि भएन? राम कस्तो अङ्ग भयो? ह्रस्वान्त अङ्ग। त ह्रस्वान्त अङ्ग राम, योदेखि परिरहेको आम छँदैछ, यसको के भयो? नुट भयो। नुट कसलाई भएको? ह्रस्वान्त अङ्गलाई होइन, आमलाई। ह्रस्वान्त अङ्गलाई गर्दा के आपत्ति आउँछ?
ह्रस्व अङ्गलाई त्योभन्दा अगाडि हुने अर्थ।
नुट के हो? टित। टित भएपछि के हुन्छ? आद्य भयो हुन्छ। ठिक, टित कितौ यस्योक्तौ तस्य क्रमात् आद्यन्त भयो त। त्यसैले यदि रामको गर्दाखेरि के आपत्ति आउँथ्यो? रामभन्दा अगाडि, अगाडि कि न? राम अङ्गलाई पुरै गर्दाखेरि अगाडि हुने आपत्ति आउँथ्यो। ठिक छ। हेर है त, रामको अन्तिमको रस्वलाई गर्दाखेरि रामको अभन्दा अगाडि राम न अ। ठिक छ। रामलाई अङ्ग पुरैलाई गर्दाखेरि रामभन्दा अगाडि हुन्थ्यो है। अनि रामको अन्तिमको रस्व अलाई गर्दाखेरि के आपत्ति आउँथ्यो? रस्व अभन्दा अगाडि रामको मभन्दा पछाडि नुट हुने आपत्ति आउँथ्यो। दुइटै इष्ट छ छैन। त्यसैले हामीले के गर्छौँ? आमको नुट हुन्छ। आमको भएपछि आमभन्दा अगाडि नुट हुने भयो। अनि राम न आम के भयो?
राम न आम।
राम राम न आम भयो। न र आम मिल्यो, राम नाम भयो। के भयो? राम नाम। अब के गर्न, के प्राप्त छ यहाँ?
यहाँ राम नाम
राम नाममा के प्राप्त छ?
अर्को अङ्ग अर्को
राम नाममा के प्राप्त छ अहिले यहाँ तत्काल?
नामी।
सुपिच प्राप्त छ कि छैन?
सुपिच प्राप्त छ।
राम नाममा सुपिच प्राप्त छ कि छैन?
सुपिच।
यहाँ छ, यहाँ
छैन।
आम छैन गुरुजी, छैन।
किन नि?
यहाँ
रामको अवयव न हो गुरुजी, त्यो आमको अवयव न होइन,
न कसको अवयव हो?
यो रामको अवयव हो।
सुपिचल
यो उसको आए अँ
आम।
न कसको अवयव हो? किन?
किनभने त्यो
यदागमास्तद्गुणीभूतास्तद्ग्रहणेन गृह्यन्ते, हैन र? जसको आगम गरिएको हो त्यो आगम के हुन्छ? आगमीको गुण हुन्छ, आगमीको अवयव हुन्छ। आगमी ग्रहणबाट आगमको पनि के हुन्छ? ग्रहण हुन्छ। त्यसैले आमको नुट भएको के होइन? नुट कसको भएको? आमको के होइन? त्यसैले यो न पनि आमकै अवयव हो। ठिक, त्यसैले अब नाम पुरै भयो। नाममा न अगाडि छ कि छैन? न यहीँमा आउँछ कि आउन्न?
आउँछ।
यहीँमा आउँछ न। अनि सुप पनि भयो कि भएन? त यहाँ आदि सुप छ कि छैन? दीर्घ प्राप्त छ कि छैन? छ। ठिक छ, सुबिजल दीर्घ प्राप्त छँदैछ। फेरि अर्को सूत्र आउँछ दीर्घको लागि नामी। ठिक, जब सुपिचल दीर्घ प्राप्त छँदैछ फेरि दीर्घको लागि नामी किन बनाएको प्रश्न हो क्या। राम नाममा पनि आम आगम कसलाई भएको? नुट कसलाई भएको? आमलाई भएको। त्यसैले नुट गरिसकेपछि नाम भन्छ, नाम ए आदि सुप भइहाल्छ, सुपिचल दीर्घ प्राप्त हुँदै भइहाल्छ, फेरि नामी चाहिँ किन बनाएको प्रश्न बुझियो।
सूत्र ग्रहण सामर्थ्य, आरम्भ सामर्थ्य।
नामी
नामीले अदन्त अङ्ग गर्छ, त्यसले अदन्त अङ्गको गर्छ। अदन्त अधै भिन्न अरूको पनि होस् भन्दा
चलो अरू अरू अरू
हरिडामारीमा पनि
त्यसो रमाडामा पनि हुन्छ
त्यसो भए राम नाममा त यसले गर्दैन, सुपिचलले गर्दैन भइहाल्यो नि, होइन त?
होइन गुरुजी, त्यस्तो रमाडामा चाहिँ त्यसले गर्दैन हुन त, त्यसमा त दिँदैछ नि त।
कसले गर्दैन?
रामाडामा त त्यसरी गर्दैन
अजन्त छ, अजन्त।
यसमा यसको के अरे त्यसको धर्म नमा आउने नआउन पनि सक्छ
त्यसो गुरुजी त्यो त अस र अ छ नि त गुरुजी।
किन नआउने नि? आउनु आइहाल्छ नि, प्रश्न आउँछ यसमा पछि।
त्यसको अर्थ बोध गराउनलाई नै होला।
नै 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 ठिक छ। यद्यपि सुपिचल दीर्घ सिद्ध थिँदै थियो, तर पनि के हुन्छ?
त्यो हरिका
सुबिचमा त सन्निपात परिभाषाको विरोध हुन्छ नि, होइन त? सुबिचमा के हुन्छ? सन्निपात परिभाषा विरोध हुन्छ भन्न। नाममा पनि हुनुपर्ने, यहाँ आरम्भ सामर्थ्य विरोध हुँदैन। ठिक, सुबिचमा के हुन्छ? अहिले सङ्केत गर्दा थिएँ नि मैले, कार्य कारण भावमा विरोध हुन्छ, तर नामीमा चाहिँ यो सन्निपात परिभाषाको विरोध हुँदैन।
सन्निवेश
किन? आरम्भ सामर्थ्यात्। त्यसैले रामाणाममा पनि आरम्भ सामर्थ्यात नामीले दीर्घ हुन्छ, सुविचारले हुँदैन। ठिक छ, त नामी आयो। के आयो सूत्र? नामी। कतिवटा पद छ?
एक पद सूत्र।
एक पदम।
कतिवटा छ?
दुई न अमी
दुई पद।
कतिवटा पद छ?
दुई पदम दुई पदम न अमी।
नामी एउटै।
कतिवटा हो? भन भन भन।
एउटै एउटा पद।
एक पद हो,
एउटा पद।
दुईटा होइन, न आमी,
एउटा
नाम पर भएमा नामी।
नामी एउटै पद है, नामीकै एउटै पद। नाम शब्दको सप्तमीको एक वचन नामी, एउटा पद छ।
पदमिदं सूत्रम्।
ठिक, दीर्घको अनुवृत्ति आएको छ, अत्तो दीर्घ यहीबाट होला सम्भवतः। ठिक छ, अनि अङ्गस्यको अधिकार छ, अनि अचहको अनुवृत्ति आएको छ।
अजन्त
अचौनिति कतिबेला होला हेर्नु। त अचह भयो, अङ्गस्य भयो, दीर्घ भयो। अच अङ्गस्यको विषण भयो, तदन्त अजन्तस्य अङ्गस्य दीर्घ स्यात् नामी पदे। अजन्तस्य अङ्गस्य दीर्घ स्यात् नामी पदे। अर्थ भन्यो नि होइन? के अर्थ भन्यो?
यो कहाँबाट अनुवृत्ति आउँछ?
अजन्तस्य अङ्गस्य दीर्घस्य नामी परे।
यो कहाँबाट अनुवृत्ति आउँछ?
अत्तो दीर्घ यहीँबाट आउँछ होला सम्भवतः,
6 अध्यायको हो र।
त्यहीँको, त्यो पनि 6 अध्यायको हो, हेर्नु
सुपिचामा कुनबाट कहाँबाट आउँछ?
त्यहीँबाट हो। सुबिचमा दीर्घ,
सुपिचा 7 अध्यायको छ, अनि त्यसपछि नामी चाहिँ 6 अध्यायको छ।
सुबिच 7 अध्यायको हेर खोज,
हेरौँ न।
दीर्घ यही त सातको।
7 को हो, यसमा त्यसमा यसमा यो 6 को हो।
छ रे दुईबाट आउँछ कि छ
त्यहाँ त एकपुत्र पदको अधिकार छ सवर्ण दीर्घ मात्र फेरि होइन, यहाँ एकपुत्र पद होइन नि, त्यहाँ पुत्र पदको एकादेश छैन नि, यसले हो नि त्यतिका त हो र। ठिक, अरू अजुन छन् के ढलकै पुत्र विषय त्यतिको औँडा यो कहाँको हो?
अङ्गस्यको पनि जानु पर्यो।
6 3 111, 6 3 111। 6को त
यो नामी 7 को हो,
छकै हो।
छकै को 4 को 3
नामी 6 को कति हो?
4 को 3।
6 को 7 को खोज्नु अब हेर्नु तिमीहरूले आफै। ल ल, त अचहको अनुवृत्ति आयो, अनि अङ्गस्यको अधिकार छ, दीर्घ भयो त अजन्तस्य अङ्गस्य दीर्घ स्यात् नामी पदे।
अष्टाध्यायी पढ्दा
अच अन्तिममा हुने अङ्ग के हुन्छ? दीर्घ हुन्छ। कहिले?
दीर्घ हुन्छ नाम पर भएमा।
नाम पद भएमा। लाग्यो अर्थ। अब राम अजन्त अङ्ग छ कि छैन?
छ।
छ, त्यसैले नाम पद पनि छँदैछ, दीर्घ भयो रामानाम।
रामा रामा
के भयो? रामानाम। ठिक छ, रामानाम भएपछि अनि आयो अटकुप्पाङ
8
अट्कुवाङ व्यवायपि अट्कुवाङ व्यवायपि।
व्यवायपि। के आयो? अटकुप्पाङ व्यवायपि। रसाभ्याम नोडल यहाँ प्राप्त छ कि छैन?
होइन, त्यसले
किन नि?
यहाँ त्यसले अपव्ययित परमा हुनुपर्छ भन्छ, तर यहाँ अपव्ययित परमा छ।
र
यहाँ चाहिँ
किन अव्यवहित पदमा किन छैन नि यहाँ?
र छ, र अगाडि छ, त्यसपछि आका आका
यहाँ अपव्ययित परमा व्यवधान छ त, आले मले आले।
अटले पवर्गले व्यवधान
यदि यस्तो रा नाम भएको भए पाउँथ्यो पाउँथेन नि अटको रसाभ्यामले?
पाउँदैन,
राणा आकाले व्यवहार हो, आले व्यवहार।
किन नि? आले व्यवधान है। यस्तो र नाम भएको भए नि
पाउँदैन, त्यस्तो भयो भने पाउँछ, उता राख्यो भने पाइन्छ।
पाउँथ्यो। ल चल, भयो भयो भयो, तिम्रो भयो। ठिक छ। त रामाराममा रसाभ्यामले के प्राप्त छैन? रत्व प्राप्त छैन, किनकि र भन्दा आ अनि म आ तिनटाको अटको र पवर्गको व्यवधान छ है, रत्व प्राप्त थिएन, त्यसैले अटको पामले अनत्व भयो, अनत्व भएपछि रामाणाम भयो। त रामस्य रामयोः रामाणाम। अब राम शब्ददेखि के आयो? सप्तमी एकवचन ङि विभक्ति आयो, राम ङि भयो। ङिको इत संज्ञा केले हुन्छ? ङको
लसक्क त दिँदै
लसक्क त दिँदै
ङिको इको इत संज्ञा केले हुन्छ?
उपदेश
हो चलो, त राम ङि थियो होइन अनुज? राम ङि थियो। अब ङिको इको इत संज्ञा कसले भयो?
उपदेश
अनि ङको इत संज्ञा भयो केही नि भए, सबै भइगयो त। अब किन
हुँदैन, हुँदैन।
भन्दा उपदेश गर्न नपरेको।
किन नहुने नि फेरि? उपदेश त हुँदै हो नि ङि भनेको, किन उपदेश नहुने नि? ङिबाट ङिको बोधन छैन त,
अन्नासिक होइन नि त।
असिद्ध रूप
आचार्यको व्यवहारमा छैन।
ङिको इ अनुनासिक होइन। ठिक, ङिको इ के होइन?
मैले त्यही भनेको।
उपदेशकालमा पढिएको अच पनि हो, तर अनुनासिक अच होइन। अनुनासिक अचको इत संज्ञा हुन्छ, यो अनुनासिक होइन। किन होइन?
रामे यस्तो रूप प्रयोग गरिएको
रामे यस्तो रूप प्रयोग गरिएको छ।
कहाँ त्यो भन्न पाइन्न है, बहुवचनै भन्न पायो बाबु।
बहुवचन
बहुवचने रामेको सूत्रमा आएको छैन छ त, आचार्यको विवाद। पाणिनीले बहुवचने झल्यतमा बहुवचने कहाँको रूप हो? ङिको रूप हो, यस्तो गरेर बहुवचनै बनाउनु भएको छ, नै भने बहुवचनै बन्थेन, वा बसाने भन्न पायो।
वावसाने लस एक रस्वत्सम
ठिक छ, लसक तद्धिते सब भन्न पायो तिमीहरूले। ठिक छ, तर यहाँ भन्ने रूप चाहिँ भन्न पाइन्न है बाबु। ठिक छ, सूत्रमा प्रयोग गरेको भन्न पाइन्छ, हाम्रो व्यवहार भन्न पाइन्न। यसैले ङिको यी अनुनासिक रहन्छ, इत संज्ञा हुन्न, लोप हुन्न, अनि यी भन्छ। त राम यी भयो, के भयो? राम यी। त्यसपछि के हुन्छ नि?
बहुवचनै जान्छ।
बहुवचन
राम इमा
आदगुणले गुण हुन्छ।
अत्तो दिदीको यी प्राप्त के अरे अत्तो गुणे प्राप्त छ कि छैन?
पढेको तिमीले यो सूत्र अत्तगुणे?
प्राप्त छ।
पररूप
हँ,
पररूपै
अत्तगुणे प्राप्त छ कि छैन?
छैन।
छैन।
त्यसले गुण परवर्णमा भन्छ, यहाँ त यी पर।
गुण पद छैन?
अ ए ओ। छैन।
गुण पद छैन।
छैन।
गुण भनेको के हो?
अ ए ओ।
ल चलो, त्यो गुण पद छैन, त्यसले प्राप्त छैन।
सत्व रजतम,
आद गुणले गुण भयो, के भयो? आद गुणले गुण भयो रामे,
सत्व रजतमन गुण होइन।
हो।
व्याकरणमा
त्यसपछि रामे भयो कि भएन? अब आयो राम शब्ददेखि के आयो? पञ्च सप्तमीको द्विवचन ओस, राम ओस, के भयो?
पूर्ववत,
राम ओस। त्यसपछि के भयो? राम ओस पछि भन,
पूर्ववत
राम होस् भयो, ओसी चले यत्तो भयो,
कस्तो पूर्ववत हो?
भयो
ओसी चले यत्तो भयो।
किन यस्तो भयो यहाँ?
हजुर, ओस छन्,
किन यस्तो भयो?
ओस पर छ, अदङ्ग अङ्ग छ, यसलाई निषेध गर्ने सूत्र नभएकाले यस्तो हो।
अदङ्ग अङ्ग छ।
ए अनि
अनि रामे प्लस ओ भयो, अनि आदेश राम
एचओ।
अनि स कहाँ गयो त?
हजुर, त्यो त रुचको विसर्ग भयो।
ठिक छ त, राम यो बन्यो हो त। सुदेखि भन राम रामौ रामः रामम रामौ रामेशु पढ्दै पढेछन् त एउटा रामेशु बाँकी छ, यो हामीले फेरि भोलि पढ्छौँ, ठिक छ। भोलि भनेको राम शब्दको एउटा निरूपण सकिन्छ, ठिक छ। ओम
गुरुजी सत्व रजतमन गुण हो है।
हो नि त।
अनि त्यही मैले त्यही भनेको सत्व।
किन भनिस् त नि?